असारको 1 गतेबाट 1 घनमिटर बालुवा खोलाको तिरमा थिएन, बाहिर स्टक। यो बालुवा निकासी गर्नका निम्ति महानगरले यो पत्र दियो। यो पत्र दिने र जुन यो प्राविधिकको रिपोर्ट भनिएको छ, यो प्रति कारबाही हुनुपर्छ भन्ने मेरो जोरदार माग रहन्छ।
बालुवा त तपाईँको यो मौजात भनेकै छैन, बालुवा जम्मा भएको मात्रै यो पठाउने भन्ने हो।
यो नदीजन्य उत्खनन गर्नको लागि 3 महिना रोकेको छ, असार 1 गतेदेखिको भदौ महिनासम्म पुरै।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 19 मा पर्ने हेम्जा र लामाचौर जोड्ने भत्किएको पुल सेती नदीको दशखेत घाटमा छौँ। दशखेत घाटमा बालुवा मौजात छ भन्दै हचुवाको भरमा पोखरा महानगरपालिकाका राजस्व शाखाका प्रमुख दिपेन्द्र पण्डितले पत्र काटेपछि दिपेन्द्र पण्डित को घेरामा पर्नुभएको छ भने 13वटा टिप्पर प्रहरी कार्यालय बगरेर लगेको छ। जेठ 30 गते बसेको बैठकले कास्कीमा 3 महिनासम्म नदीजन्य र खनिजजन्य पदार्थको उत्खनन बन्द गर्ने निर्णय गरेको थियो। ढुङ्गा, गिटी, बालुवा तथा अन्य नदी तथा खनिज पदार्थ सञ्चालन ऐन मापदण्ड 2077 ले व्यवस्था गरे अनुसार गरेको निर्णय अनुसार असार साउन भदौ महिनामा नदी तथा खानीजन्य पदार्थको उत्खनन गर्न नपाइने अनुगमन समितिका संयोजक रहनुभएका जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले बताउनु भएको मसी सुक्न नपाउँदै पोखरा महानगरपालिकाका राजस्व शाखा प्रमुख दिपेन्द्र पण्डितले चोर बाटोबाट चोर्ने शैली प्रयोग गर्दै हस्ताक्षर गरेको पत्रले सबैलाई सशङ्कित बनाएको पृष्ठभूमिमा छु। आदरणीय दर्शकवृन्द, यदि पत्रकै कुरा गर्ने हो भने पनि आदरणीय दर्शकवृन्द, पोखरा महानगरपालिकाको मिति 2081 3 महिना 9 को चलानी नम्बर 9714 का अनुसार ब्लू ब्रिक्स कन्स्ट्रक्सन प्राली अन्नपूर्ण 3 कास्कीको नाममा विषयमा जानकारी सम्बन्ध लेखिएको पत्रको आधारमा दशखेत घाटमा मौजात परिणाम बालुवा 1597.84 घनमिटर भएको र सो बालुवा असार मसान्तभित्रमा निकासी गरिसक्नु पर्ने राजस्व शाखा प्रमुख दिपेन्द्र पण्डितको हस्ताक्षर गरेको पत्र यत्र तत्र सर्वत्र छताछुल्ल देख्न पाइन्छ। यही विषयमा हामीसँग जनप्रतिनिधि पोखरा महानगरपालिका वार्ड नम्बर 19 का जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधि नमस्कार।
हजुर नमस्कार।
तपाईँले त आज यो रेड ह्यान्ड पक्रिनु भएको छ नि त, कस्तो अवस्थामा पाउनुभयो र महानगरको पत्र के थियो भन्नुहोस् न।
यो महानगरले वडालाई पनि जानकारी नदिकन एउटा पत्र काटिसकेको रहेछ।
हजुर।
जुन पत्र चाहिँ 81 साल 3 महिना 9 गते पत्र काटेको पत्रमा के छ भने दशखेत घाटमा अघिल्लो वर्ष टेन्डर लागेको जुन यो ब्लू ब्रिक्स कन्स्ट्रक्सन प्रणाली अन्नपूर्ण 3 कास्कीको नाममा उसले जेठ मसान्तसम्म घाट सञ्चालन गर्नका निम्ति महानगर विधिवत रूपमा टेन्डर प्रक्रिया मार्फत उसले घाट सञ्चालन गरेका थियो।
हजुर।
उसको समयावधि सकिसकेपछि नेपाल सरकारले 3 महिना नदीजन्य पदार्थहरू रोक लगाउने भनेर सङ्घ सरकारकै निर्णय छ।
हजुर।
त्यो हामीले निर्णय कार्यान्वयन गर्ने हाम्रो अस्तित्वको कुरा रह्यो।
हजुर।
अहिले यहाँ विषय के कुरा भयो भन्नुहुन्छ भने म यता घुम्दै आज शनिबारको दिन हेम्जातिर निस्किन्छु भनेर घुमेर आउँदै गर्दा एउटा गाडी बालुवा लोड गरेर पानी चुहाउँदै गएको देखेँ घाट यो खोलाको तिरसँगै, गण्डकीको तिरसँगै। अनि यसो फर्केर हेरेको त भित्रपट्टि त गाडी त भुतुकै रहेछन्। अनि भित्र छिरेँ मैले, यो घाट कसरी सञ्चालन भएछ भनेर हेरेको। अनि त्यहाँ त्यो पैसा उठाउने भाइहरूलाई मैले के कारणले घाट उठाऊ भाइ भनेको, हामीलाई महानगरले पत्र दिएको छ भन्यो। अनि मलाई निकालेर उहाँले फोटोकपीको चाङ गराएर राख्नु भएको
त्यो एकचोटि पढेर सुनाइदिनुहोस् न मलाई सर।
यहाँ लेखिएको छ, मिति 2081 3 महिना 9 गते ब्लू ब्रिक्स कन्स्ट्रक्सन प्रणाली अन्नपूर्ण 3 कास्की विषय जानकारी सम्बन्धमा।
हजुर।
प्रस्तुत सम्बन्धमा त्यस कन्स्ट्रक्सन प्रणालीको मिति 2081 3/5 को माग निवेदन बमोजिम मिति 2081 3/7 को प्राविधिक प्रतिवेदनको सिफारिसका आधारमा तपसिल बमोजिमका घाटहरूमा तपसिल बमोजिमको परिणाम मौजात परिणाम प्रमाणित गरी यस कार्यालयको चलान नम्बर 19 9696 9696 मिति 2081 9/7 को पत्रबाट नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिमा समेत पठाइसकेको हुँदा निर्णयअनुसारको परिणाम असार मसान्तभित्रमा निकासी गरिसक्न जानकारी गराइन्छ। तपसिल भनेर दशखेत घाट मौजात परिणाम 1597.84 घनमिटर, 2 लालटिन बजार घाट मौजात परिणाम 2056.07 घनमिटर भनेर हाम्रो महानगरको राजस्व शाखा प्रमुख दिपेन्द्र पण्डितको सिग्नेचर मार्फत यो पत्र प्राप्त भएको छ। यो पत्र आफैमा पनि गलत छ।
किन गलत छ भन्नुहुन्छ भने असारको 1 गतेबाट असोजको लास्ट 3 महिना घाट पूर्ण रूपमा बन्द हुनुपर्छ।
हजुर हजुर हजुर।
असारको 1 गतेबाट 1 घनमिटर बालुवा खोलाको तिरमा थिएन, बाहिर स्टक। यो बालुवा निकासी गर्नका निम्ति महानगरले यो पत्र दियो। यो पत्र दिने र जुन यो प्राविधिकको रिपोर्ट भनिएको छ यो प्रति कारवाही हुनुपर्छ भन्ने मेरो जोरदार माग रहन्छ। होला यहाँ महानगरले पत्र पठाउँदा वडा सदस्यले रोक्यो भन्ने कुरा अहिले यता कता कुरा पनि आएको छ। यो घोटाला गरेको विषयमा म बुलन्द रूपमा आवाज उठाउनेछु महानगरमा। मैले दिपेन्द्र पण्डित सरलाई पनि फोन गरेर जानकारी गराइदिइसकेको छु। तपाईँले अनाधिकृत रूपमा यसरी पत्र तपाईँले घनमिटर यो मौजात रहेको बालुवा पठाउँछु भन्दै गर्दा तपाईँले वडामा जानकारी गराउनु भएको छैन कि जब यो घाटको विषयमा अरू बेला विधिगत रूपमा आउने कुरामा वडा कार्यालयलाई पदार्थ जान्थ्यो भने आज न प्रहरी कार्यालयलाई छ न वडा कार्यालय छ। यो मनोमानी रूपमा यो आर्थिक अपचलन हुने गरेर आज दैनिक गाडी 20-25वटा गाडी चाहिँ यहाँबाट अहिले यही पेरिफेरीमा 20-25वटा गाडी यही खोलाको तिरमै छन्। योबाट आउने आम्दानी एकलौटी रूपमा जुन यो ब्लू ब्रिक्स कन्स्ट्रक्सन प्रणालीले अवैधानिक रूपमा पैसा असुल गरेको छ, यसको राजस्वको फिर्तासहित यो पत्र दिने व्यक्ति महानगरलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग रहनेछ।
त सुनिहाल्नुभयो आदरणीय दर्शकवृन्द, पोखरा महानगरपालिकाका राजस्व शाखा प्रमुख दिपेन्द्र पण्डितसँग हामीले कुराकानी गर्न खोज्यौँ, तर पटक पटक फोन गर्दा पनि उहाँको फोन लाग्छ तर उठेन। यस्तै गरी आदरणीय दर्शकवृन्द, हामीसँग यति बेला हुनुहुन्छ प्रहरी सहायक निरीक्षक ध्रुवबहादुर बोहरा। हुन त उहाँले हामीसँग मैले बोल्न मिल्दैन भनिरहँदा पनि हाम्रो धेरै अनुरोधपछि उहाँले देखेको कुरो त केही बोलिदिनुहोस् न भनेपछि
हामीले त यो मानवीय क्षतिको लागि पनि उहाँहरूलाई पहिला पनि यो नगर्नुहोस् भनेर हामीले भनेको हो है। भन्दा भन्दै पनि उहाँहरूले चाहिँ हाम्रो चाहिँ कुनै अवस्था खाने लाउने बस्ने उनी छैन, यही नै हो हाम्रो भनेर चाहिँ भन्नुभएको हो। हामीले पटक पटक चाहिँ के अरे यो बाढीको जोखिम आदि इत्यादिले गर्दाखेरि मानवीय क्षति हुन्छ भन्ने हिसाब किताबले उहाँहरूलाई हामीले पटक पटक सम्झाइ पनि राखेको छ। अब सम्झाउँदा सम्झाउँदै पनि उहाँहरूले जबरजस्ती गर्नुहुन्छ। अब आइन्दा यस्तो नगर्नु होला, अब खोला नाला बढ्दैछ, बाढी पहिरो बढ्दैछ, कतिखेर चाहिँ के अरे विपत्ति आइपुग्छ भन्ने थाहा हुँदैन भनेर भन्दाखेरि पनि उहाँले गरिरहनु भएको छ। अब नगरिदिनु होला है तपाईँहरू, अनि बल्ल खुल्छ त्यसपछि अनि गर्नु होला, हजुरहरूले पनि आफ्नो सुरक्षा अप्नाउनु होला।
जम्मा कतिवटा गाडी रहेछ सर यहाँ?
अब यो गाडी त अब 13वटा गाडी,
13वटा गाडीमा कतिवटा गाडीमा बालुवा रहेछ?
4वटा, एउटा ट्र्याक्टर अनि 3वटा टिपरमा बालुवा लोड भएको, अरू चाहिँ अहिले यहाँ नम्बर नोट गरेका छौँ।
हजुर,
अब पुनः यहाँ दोहोऱ्याएर आउनु भएन, आयो भने कारवाही हुन्छ है।
हस्, उहाँ हुनुहुन्थ्यो ध्रुवबहादुर सर हुनुहुन्थ्यो।
हामीले बुझाउन पर्ने ठाउँमा सम्बन्धित निकायमा हामीले बुझाइदिन्छौँ है, त्यसपछि उहाँहरूको कुरो हो है।
हजुर हस् हस् हस्। यो त अति नै भएन र आदरणीय दर्शकवृन्द, राजस्व शाखा प्रमुख दिपेन्द्र पण्डितले के गर्न खोज्नु भएको? यति बेला हामीसँग महानगरीय प्रहरी वृत्तका प्रमुख हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ यो विषयमा? दशरथ घाटमा नै हुनुहुन्छ उहाँ, आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ। सर, यो के भइरहेको छ भनिदिनुहोस् न।
नमस्ते, यो दशखेत घाटमा खोलाबाट उत्खनन गरेर बालुवाहरू चोरी निकासी भएको छ भन्ने कुरा हामीलाई जानकारी भयो। जानकारी भइसकेपछि अब यहाँ के भएको रहेछ भन्ने कुराले गर्दा अब हामी आइरहेको छौँ।
के बुझ्नुभयो, केही पाउनुभयो के छ?
अब बालुवा त तपाईँको यो मौजात भनेकै छैन, बालुवा जम्मा भएको मात्रै यो पठाउने भन्ने हो। यो चिठीको बेहोरा अनुसार खोलाबाट उत्खनन गर्नै पाइँदैन जम्मा। अब त्यो हाम्रो यो असार 1 गतेभन्दा अगाडि त हाम्रो सबै घाटहरू बन्द भइसकेको छ र त्यो बन्द भइसकेपछि पनि अब मौजात रहेका अब व्यक्तिहरूले जम्मा गरेका बालुवाहरूको प्राविधिकहरूको प्रतिवेदनको आधारमा कति त्यो क्वान्टिटी छ त्यसलाई मात्रै बिक्री गर्ने हो, खोलाबाट उत्खनन गर्न चाहिँ पाइँदैन।
भनेपछि हेर्दै नहेरिकन हुहीँबाट बालुवा मौजात छ भनेर दिने होइन पण्डितजी?
दिपेन्द्र पण्डित भनेको त्यो त अब अहिले मैले सरसर्ती हेर्दाखेरि बालुवाहरू कुनै पनि छैन यसमा। अब खोलाबाट निकालेको हुनाले अब कतिवटा 10वटा टिप्परहरूलाई अहिले चाहिँ हामीले माथि रोकिरहेका छौँ, जसमा हाम्रो वडाका प्रतिनिधिहरू पनि, प्रतिनिधि सरहरू पनि हुन्छ, उहाँहरूकै रोकरमा अहिले हामी यहीँ छौँ।
हजुर, भनेपछि अब यो टिप्परहरू तपाईँले नगरपालिका लैजानुहुन्छ?
अब आवश्यक कारबाही हुन्छ, अब त्यहाँ माथि रोकिरहेको छ, तिनीहरूलाई त्यो अनुसारको कारबाही हुन्छ।
हजुर, हस् हस्।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका नगरपालिका प्रहरी वृत्तका प्रमुख हुनुहुन्थ्यो। सुनिहाल्नुभयो आदरणीय दर्शकवृन्द।
त्यो बालुवा निकाल्नका निम्ति असारको महिना
अब नबोक्नु है, त्यो सबै लिएर घर जानु।
अब
तपाईँ आज हामीले तपाईँलाई सूचना दिएछौँ, भोलिबाट तपाईँले बोक्नु भयो भने यो स्टे यो सबै लिएर जान्छौँ। मान्छे लाने भने यो थुन्चे सुन्चे किन मेरो लग्यो भन्न पाउनुहुन्न। तपाईँ बर्खामा तपाईँलाई बगायो भने जिम्मेवारीको 1 गतेबाट तपाईँहरू खोला पस्न पाउनुहुन्न अब है।
यस्तो गर्नुपर्छ क्या।
डुप्लिकेट हो कि ओरिजिनल हो भन्दाखेरि चाहिँ महानगरमा फोन आउँदा फोनै उठाएन त्यो विभागकोले भनेपछि त्यो महानगरकै कमजोरी रहेछ भन्ने कुरा भयो। अनि यहाँको होइन, त्यो आधिकारिक मान्छेले त त्यो सम्बन्धी मान्छेले त फोन उठाउनु पऱ्यो नि, तर के अरे त्यो महानगरको नि छ एउटा।
यो सेती नदीमा अहिले बालुवा उठाउँदै गरिरहँदा यहाँ हामीहरू आएको देखेपछि उठाउनु छोडेको अवस्था हो। यो देखिन्छ अहिले भर्खरै उठाएको बालुवा हो यो। यहाँ स्टक छ भनिए पनि यो स्टक बालुवा होइन, यो भर्खर उठाएको बालुवा हो। यति बेला हामी दशखेत घाटमा छौँ। यो बर्खाको समयमा 3 महिना नदीजन्य पदार्थहरू नझिक्ने भनेर निर्णय गरिरहेको यो परिवेशमा महानगरपालिकाले एकाएक हेर्दै नहेरिकन यो बालुवा स्टक राखेको छ, लैजानुहोस् भनेर अनुमति दिन्छ। हामीले खोजिरहेका छौँ स्टक बालुवा कहीँ छ कि भनेर, तर बालुवा कहीँ देखिँदैन। त्यहाँ अलिकति देखियो त्यो बालुवा, त्यो बालुवा भर्खर मात्रै बोकिएको बालुवा त्यो प्रष्ट हुन्छ। यो लोड भइसकेको बालुवा छ। 2402, अर्को 1156 ग 2 ख र अर्को 6214, र यसै गरी अर्को चारवटा गाडीहरू यहाँ छन्। हामी यहाँ स्टक गरेर राखेको बालुवा खोजिरहेका छौँ। स्टक गरेर राखेको बालुवा कहाँ रहेछ? महानगरपालिकाले स्टक कहाँ देख्यो?
हेर्छु के छ।
यो गाडीको लाइनै रहेछ त, 15 15 ग 1।
ए ल हुन्छ
सबै लोडे गाडी।
अब यो यस्तो स्टक छ।
आहा, यो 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 के बनाएको यो पृष्ठभूमि देखिएको छ नि यो?
यो बालुवा बर्खाको टाइममा बालुवा अडिने खोरी भन्छ यसलाई।
खै हामीले त घर पनि यति बलियो छैन हजुर, हाम्रो घर यहाँ त यस्तो बनाएको छन्।
यस्तो भाषामा चाहिँ, खोलाको भाषामा चाहिँ, अब यहाँको लोकल भाषामा खोरी भन्छ यसलाई।
खोरी बनाएको अरे। पहिला पहिला ढुङ्गा हुन्थे, ढुङ्गा हालेर चाहिँ तपाईँको छेकेर बालुवा छेक्दै अब अहिले त मेसिनरी पक्की बनाएका छन्,
अहिले चाहिँ हेर्नुहोस् यो पक्की नै, यो भनेको खोलो दुहो नै हो क्या, सिधै भाषामा भन्दाखेरि खोला कसरी हुन्छ लिएर जाने, यो सबै दुहो नै हो सिधा भाषामा भन्दा। अलि घोडे गर्नु अलग कुरो हो, नत्र भने त डाइरेक्ट चाहिँ हेर्नुहोस् यो पुरै
सबै मेसिनरी।
अनि त्यो पत्र किन दिने भनेर
हो नि, पत्र किन दिने।
यो अहिले भर्खरै यो स्टक जस्तो लाग्छ कि के हुन्छ हेर्नुहोस् त।
अब कहाँ स्टक हुने, भर्खरै गाडीले यहाँ घोट्याएर गएको छ देखिन्छ हेर्दाखेरि पनि स्टक त यहाँ कतै पनि देखिँदैन।
यो ताजा छ, फ्रेस छ नि त। स्टक त।
तपाईँको यो स्टक भयो भने हिजोको पानीले तपाईँको बालुवामा धेरै तल भित्र जाँदैन, माथि माथि हेर्नु। यो भर्खरै निकालेको बालुवा हो। त्यही माथि पनि हाम्रो प्रतिनिधिले भनेपछि चाहिँ यिनीहरू खनाएर गाडी त
निकालेको होइन, गाडीले खनेको छ।
हस्त आदरणीय दर्शकवृन्द, जनप्रतिनिधि विकास कुमार आचार्य र स्थानीय बासिन्दा सहित परिवर्तन न्युज .com का सम्पादकको टोली त्यहाँ मौजाद बालुवा छ कि छैन, पत्र अनुसार कार्य भएको छ कि छैन भन्ने जनगुनासो आइसकेपछि दशखेत घाटमा पुग्दाको अवस्थामा लेखिए जस्तो वास्तविकता त्यहाँ मौजाद केही पनि नदेखेपछि जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला समन्वयक प्रमुख कास्कीलाई जानकारी गराएको र सोही बमोजिम समातिएका 13वटा टिप्पर र एक ट्र्याक्टरलाई बगर प्रहरी कार्यालयको जिम्मा लगाइएको थियो। हामीले सेती नदीको दशखेत घाटमा हुँदै नभएको बालुवा मौजाद छ भनेर कसरी त्यो पत्र काट्न सक्नुभयो भनी वास्तविक सत्य के हो बुझ्नको लागि राजस्व शाखाका प्रमुख दिपेन्द्र पण्डितलाई पटक पटक फोन सम्पर्क गर्दा फोन उठेको थिएन। पोखरा महानगरपालिकाले मणिपाल कलेजलाई राजस्व छुट दिएको तर निल्न नपाउँदै छुट दिएको फिर्ता गरिएको भन्ने घाउ सेलाउन नपाउँदै पत्यार नलाग्ने गरी फेरि अर्को हरकतपूर्ण कार्यहरू बाहिर आउनुले सबैलाई सशङ्कित र आश्चर्यचकित बनाउनुमा वनमा बाघ कराउनु र घरमा बाख्रो हराउनु यो सजिलो बनेको छ।
पोखरा महानगरपालिकाको अहिलेको नियति नै यस्तै त होइन। मणिपाल कलेजको घाउमा मलम लगाउन नपाउँदै चर्किन लागेको घाउलाई राजस्व शाखा प्रमुख दिपेन्द्र पण्डितले कसरी सल्टाउनु हुने हो, त्यो भने हेर्न बाँकी नै छ। हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी, नमस्ते।